असार 15 हो, अब यो असारभरि सम्भाली धान रोपिन्छ। धान अहिलेको सालको असार एकदम राम्रो रमाइलो हुँदैछ, किनभने पानी थोरै छ।
पानीले पो।
पानीले दुःख दिएको छैन, मोटरदेखि काम चलिरहेको छ।
अनि छोरा मान्छेले पनि अनि उखेल्नु के अरे बिउ उखेल्नु हुँदो रहेछ।
होइन नि, छोरा मान्छेले त उखेल्नुपर्छ र, छोरा मान्छेको मुख छैन र।
खानु परेन है?
छोरा मान्छेले खानु परेन, छोरा मान्छेले चाहिँ धेरै उखेल्नु पर्ने हो।
खासमा होइन, धेरै खाइन्छ नि त।
खासमा चाहिँ धेरै धेरै छोरा मान्छेलाई धेरै भात खाइन्छ। छोरा मान्छे अघि चेली काम गरिँदैन, त्यसले गर्दाखेरि छोरा मान्छे नै बल गर्नुपर्ने खासमा त, तर सकिँदैन मात्रै पो। बिउ च्याट्टसँगले बाँधिन्छ यस्तो एक मुठीको, अनि सर्लक्कै लगेर रोपिन्छ।
यो कहिले रोप्नुपर्छ यसलाई?
यसले अब भोलि पर्सि, आजदेखि लिएर भोलि र पर्सि रोपिन्छ। रोप्दाखेरि 2 दिनसम्म रोप्दाखेरि बिउ साह्रै मजाले सर्छ। त्यहाँदेखि त मैलेपछि अलिक साह्रो सर्दैन। त्यहाँदेखि खतरा नै म त, अनि यहाँ झापाको त खतरा नै हो नि।
कति बिघा गर्नुभएको छ कमाइ?
3 बिघा, 3.5 बिघा।
कति मन फल्छ 3.5 बिघामा?
त्यस्तै 300-400 मन।
टिक्छ भने।
भएर राम्रो रोपिँदैन छौँ यहाँ हाम्रो ट्र्याक्टरले। अब यो धार सानो मुन्दा पनि आइजान्छ कि भन्ने, आइजान्छ पो। ट्र्याक्टरहरू जतिसुकै गर्दा पनि खालि बिजीको बिजी, साह्रो हुने भयो किसानले।
भान्जा, बोयफ्रेन्डहरूले देख्छ है, नगर्नु है।
ल।
घरको बुढा त बुढा भइगयो। सपना दिदी मन परेन? राम्री तरुनीहरू भन्नु।
राम्री राम्री सोल्टिनीहरू यहाँ धान रोप्दै हुनुहुन्छ।
यति मध्ये अब तरुनी भनेको
यो सेतो लाउने सोल्टिनीले चाहिँ मलाई बुवा भन्नुभयो
अब चोइस गर्नु अब
लाटा जस्तो नगरे जिस्क्याउँदा नि रिसाउने।
कम्मरदेखि गएर पानी।
यहीँदेखि उता जान्छ होइन पानी?
छिटो रोप्नु न, छिटो रोप्नुहुन्छ भनेर आएको यहाँ भिडियो गर्नु। भएन नि यो त।